पहिले त्यसैमा जाउँ। आज मैले अलिक ठुलै पाठ दिएको छु, सानातिनो पाठमा चाहिँ म गएर आज होइन, यो पाठ चाहिँ कहाँ छ भनेदेखि नै मैले एकचोटि यहाँलाई उ गराएँ। लामो छ, 14 पेज छ है। साथीहरू यो स्क्रिन सेयर मैले गरेको छु, बुझिएकै छैन है, त्यस्तो समस्या भएको त छैन नि? कतिपय साथीहरू सर लेखिदिनुहोस् हामी सार्छौँ भन्नुहुन्छ, यहाँ त्यस्तोहरू होइन नि, यहाँ के छ सरले लेख्ने अनि त्यहाँ सार्ने गर्ने, बोर्डमा लेखिदिनु पऱ्यो सार्छौँ भन्नुहुन्छ। यहाँहरू पनि कोही त्यस्तो माग छ?
छैन सर, छैन।
त्यस्तो छैन। त्यस्तो बागमतीमा चाहिँ त्यस्तो गरेर पास होइन है अब, किनकि टाइमै छैन, मैले लेख्ने यहाँले सार्ने गरेर त त्यो त धेरै, त्यस्तो त कम्ती पनि 3 महिना लाग्छ। सुशासन भित्र चाहिँ यो छ एउटा भ्रष्टाचार नियन्त्रण
तयारीमा छौँ सर। अब
भ्रष्टाचार नियन्त्रण भन्ने छ एउटा होइन, मैले दुईवटा पाठलाई मर्ज गरेको छु यसमा। त्यसपछि यो खको चाहिँ अर्को के छ भनेदेखि यहाँहरूको छ सिलेबस 7मा छ भनेदेखि हेर्नु होला, 6 नम्बरमा छ है, अर्को चाहिँ 6 नम्बरमा भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ। भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ होइन। यसको भूमिका भन्ने सोध्छ कि अनुसन्धान आयोग छ भनेको। सुशासनको पार्टमा चाहिँ त्यहाँ धेरै लामो कुरा गरेको छैन, भ्रष्टाचार नियन्त्रणको कुरा गरेको छ, भ्रष्टाचार नियन्त्रण डट भनेको छ। त्यो भएर भ्रष्टाचार नियन्त्रणको कुरा पनि जान्नु परि नै हाल्यो। र त्यसपछि छैटौँ चाहिँ है खण्ड ख है, फेरि खण्ड खमा चाहिँ यो छैटौँ चाहिँ युनिटमा चाहिँ भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका भनेको छ। यसमा चाहिँ हामीले मुख्य रूपमा जान्नुपर्ने चाहिँ यहाँ नलेखेको भए तापनि भ्रष्टाचार निवारण ऐन परीक्षामा आउने क्वेसन त्यसैको धेरै आउँछ, यसको विशेषतै भरेर आउँछ। भ्रष्टाचार निवारण ऐन कति रे?
2059।
निवारण ऐन। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कति?
2048।
48। त्यसको हामीलाई धेरै जान्नुपर्ने छैन। मुख्य चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को विशेषता लेख, यसको अरू केही सोध्दैन आजकल त, यसको विशेषता लेख भनेर चाहिँ यसको विशेषता लेख भनेर सिधै 10 नम्बर आउँछ। अर्को चाहिँ यही भित्र भएको रिस्वत भनेको के बुझ्नुहुन्छ? रिस्वत यो विभिन्न किसिमको रिस्वत लिनलाई के कति सजाय हुन्छ भनेर सोधिराखेको हुन्छ। यही भित्र भएको अर्को फेरि भ्रष्टाचारको रोकथाम नियन्त्रणको लागि राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्रको गठन र यसको काम कर्तव्य र अधिकार सम्बन्धी के व्यवस्था गरिएको छ भनेर सोध्छ। म एकचोटि सरस्वती भन्छु यहाँहरूलाई सोधेर, अरू बेला चाहिँ मैले सोध्थेँ, तर यहाँहरूको कोर्स अलिक छिटो लानुपर्ने भएर म त्यो नसोधेर म सिधै चाहिँ विषयवस्तुमै जान्छु। मैले यो प्रश्न उत्तर शैलीमै यहाँहरूलाई इन्फर्मेसन दिएको छु होइन। कहाँनिर समस्या हुन्छ एकचोटि भन्नु होला है। भ्रष्टाचार नियन्त्रण सम्बन्धी व्यवस्था र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका भनेर दुईटा पाठलाई मर्ज गरेको छु मैले यहाँ। ओके, अब सुरुमा चाहिँ यहाँहरूलाई भ्रष्टाचार सम्बन्धी सामान्य जानकारी भनेको भ्रष्टाचार भनेको के हो यस्तो भन्ने केही क्वेसन आउला। यसको लागि चाहिँ यो प्रश्न के आउन सक्छ, भ्रष्टाचार सामान्य जानकारी अथवा यसलाई के भन्छ भनेदेखि जानकारी भने मैले वा भ्रष्टाचारको अर्थ होइन, भ्रष्टाचार भन्नाले के बुझ्नुहुन्छ भन्ने खालको भन्नाले के बुझ्नुहुन्छ भन्न आउला। कति नम्बर क्वेसन आउँछ भन्ने कुरा चाहिँ अब यसै भन्न सकिएन। यसैलाई कहिले 1 नम्बर पनि आउँछ, कहिले चाहिँ 5 नम्बर पनि आउने गर्छ, त्योभन्दा धेरै त नआउला। त्यो भएर हामीले जान्नु पऱ्यो के भने भ्रष्टाचार इङ्ग्लिसमा करप्सन भइ नै हाल्यो। यहाँले करिब करिब यो त सुनेकै शब्द हो। हिजोको अरू प्रश्नको उत्तर जे जस्तो भए तापनि भ्रष्टाचारको सन्दर्भमा चाहिँ जतिले उत्तर पठाउनु भएको थियो मलाई चाहिँ ठिकै लाग्थ्यो। भ्रष्टाचारको सन्दर्भमा चाहिँ यहाँहरूको उत्तर कम्पेरिटिभली चाहिँ अरू प्रश्नको उत्तरभन्दा चाहिँ यो ठिकै लेख्नु भएको थियो। प्रश्न पनि सायद सजिलो भएर पनि होला। अहिलेको हाम्रो देशको चाहिँ एकदमै बर्निङ इस्यु, जता पनि एकदम यो सुनिराख्ने शब्द भनेको यो भ्रष्टाचार हो होइन। हामी सुशासन भ्रष्टाचार सुशासन भ्रष्टाचार भन्छौँ। अहिले चाहिँ वास्तवमा भ्रष्टाचार नियन्त्रण भनेको सुशासनको एउटा मुख्य खम्बा चाहिँ हो। भ्रष्टाचार नहुने बित्तिकै सुशासन भइहाल्छ भन्ने त छैन। सुशासन भनेको अलिक बृहत कुरा हो होइन। तर पनि अहिले हामी काममा चाहिँ यो मुख्य एउटा टटकारो समस्याको रूपमा निरन्तर जो भ्रष्टाचार चाहिँ भइराखेको छ, यही चाहिँ एउटा चुनौतीको रूपमा देखिएको छ। त्यो भएर यसको क्वेसन चाहिँ यहाँहरूलाई फेरि पनि आउन सक्छ। ल मैले सुरुमा भ्रष्टाचारको कुरा गरेँ, कति लेख्ने भन्ने कुरो चाहिँ प्रश्न हेरेर लेख्नु होला। अहिले छोटकरीमा यहाँले के जान्नु पर्यो भनेदेखि के आयो एकछिन त यो भ्रष्टाचार सार्वजनिक हित र नैतिकता विपरीत हुने खराब आचरणपूर्ण कार्यलाई भ्रष्टाचार भनिन्छ भने यहाँले चाहिँ कोटेसन कहीँ लेख्नु पऱ्यो भने यो लेख्न सक्नुहुन्छ। र खास चाहिँ यहाँहरूले भ्रष्टाचारको सन्दर्भमा जो मैले यहाँ परिभाषा दिइराखेको छु, अलिक सानो भने है, यो फेरि मैले बुलेट लगाएको छ नि, सबै लेख्ने भनेको होइन। यहाँहरूले जुन पनि कुनै एउटा लेख्नु होला भनेको के है, कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमका गैर कानुनी र अनैतिक क्रियाकलापलाई भ्रष्टाचार भनिन्छ। सामान्य चाहिँ लेमेनले दिने परिभाषा। सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले आफूमा रहेको शक्ति र अधिकार व्यक्तिगत हित वा फाइदा पुर्याउनको लागि प्रयोग गर्नु नै भ्रष्टाचार हो भनेर अर्को परिभाषा भयो। र भ्रष्टाचारको सन्दर्भमा विश्वव्यापी रूपमा भ्रष्टाचारको मापन गर्ने जो संस्था छ ट्रान्सपेरेन्सी इन्टरनेसनल, यसले त्यो दिएको परिभाषा एकदम छोटो छ। Corruption is the abuse of entrusted power for private gain भन्यो। भनेको व्यक्तिगत लाभको लागि इन्ट्रेस्टेड पावर भनेको कसैलाई चाहिँ सुम्पिएको जो अधिकार छ, अधिकारको दुरुपयोग गर्नु भ्रष्टाचार हो भनेर, अर्थात् निजी लाभको लागि कसैलाई चाहिँ जो दिएको अधिकार हुन्छ त्यो अधिकारको दुरुपयोग गर्नुलाई चाहिँ भ्रष्टाचार भनिन्छ भनेर चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले परिभाषा गरेको छ। अब हाम्रो सन्दर्भमा फेरि भ्रष्टाचारबारे चाहिँ विस्तृत व्याख्या गर्ने ऐन भनेको चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 हो है। यहाँहरूले फेरि यो यसको दफा 2 क भन्ने कुरो चाहिँ यदि चिन्न नसक्नु होला, तर मैले चाहिँ अहिले यहाँहरूलाई चाहिँ आफैले पनि हेर्न मन लाग्यो भनेदेखि त्योसम्म हेर्न सक्नुहुन्छ भन्ने किसिमले चाहिँ मैले चाहिँ यसरी लेखेको। यसले के भन्छ भनेदेखि भ्रष्टाचार भन्नाले परिच्छेद 2 अन्तर्गत कसुर के अरे सजाय हुने कसुर सम्झुनुपर्छ भन्ने उल्लेख गरेको पाइन्छ, जसमा निम्न कार्यहरू पर्छन् भनेर त्यहाँ चाहिँ पछाडि चाहिँ गरेर 21सम्म होलान्, तर त्यहाँ यो यी निम्न कार्यहरू भनेर जो 17वटा छन्, यी 17वटा कार्यहरू, यी कार्यहरूलाई भ्रष्टाचार भनेको छ। त्यो अख्तियार दुरुपयोग अनुसन्धानले कारबाही गर्दाखेरि यी 17वटा कसुर भयो भनेदेखि त्यसलाई के भन्छ भनेदेखि भ्रष्टाचार भन्छ। यसमा चाहिँ एकचोटि सर लेखौँ, परीक्षामा बढी आउनु त यही नै आउँछ। फेरि रिस्वत भनेको के हो, रिस्वत लिने दिनलाई के कस्तो सजाय हुने व्यवस्था छ भनेर एकछिन पेन मेरो के बिग्रियो, रिस्वत लिने दिनलाई है त, रिस्वत लिने दिनलाई के कस्तो सजाय सम्बन्धी व्यवस्था छ भन्छ भने रिस्वत लिने दिने, बिना मूल्य वा कम मूल्यमा वस्तु वा सेवा लिने, दान दातव्य उपहार वा चन्दा लिने, कमिसन लिने, रासो चुहावट गर्नेदेखि लगाएर अन्तिममा जो यहाँ दिएको छ है, अन्तिममा चाहिँ गलत कसैले चाहिँ गलत प्रतिवेदन दियो भनेदेखि त्यो समेतलाई के भनिन्छ भनेदेखि भ्रष्टाचार भनिन्छ भनेर लेख्यो। मैले यति कुरा गरिसकेपछि अब यहाँहरूले कहाँनिर फोकस हुनु पर्यो भनेदेखि भ्रष्टाचार भनेको के हो भनेर प्रश्न सोध्यो भनेदेखि चाहिँ के लेख्ने भन्ने सन्दर्भमा है, यसलाई एउटै पेजमा आउने बनाउँछु मैले अब एकछिन। अब यहाँहरूले जान्नु पर्यो के भनेदेखि यति मैले धेरै कुरा त गरेँ, परीक्षामा चाहिँ आउने क्वेसन के हो भनेदेखि अझै ल पछाडि अलिकति कटेको छ है, केही फरक परेन। भ्रष्टाचार भनेको के हो भनेर सोध्यो भनेदेखि यहाँहरूले ख्याल गर्नु पर्यो कि कति नम्बरमा सोध्यो भन्ने कुरा ख्याल गर्नु पर्यो है। एक नम्बरमा मात्रै सोध्यो अथवा सोध्दै सोधेन विषय प्रवेशको लागि लेख्नु पर्यो भनेदेखि त जसरी लेखे पनि भयो है। आज यहाँहरूले ठ्याक्कै यो इन्भर्टेड कमाभित्र राख्ने हो भनेदेखि त ट्रान्सपेरेन्सी इन्टरनेसनल, हामी जति भ्रष्टाचारको कुरा गरेका छौँ यसैले हामीले मापन गरे अनुसारले भ्रष्टाचार बढ्यो घट्यो भन्ने कुरा गरिराखेको हुनाले ट्रान्सपेरेन्सी इन्टरनेसनल यो परिभाषा कण्ठ गर्नुभयो भनेदेखि चाहिँ छोटो मिठो पनि छ है। यो चाहिँ अब इन्टरनेसनल परिभाषा भयो। करप्सन भनेको abuse of interest power for private gain भन्ने कुराहरू, अथवा यहाँहरूले यसलाई कण्ठ नगरेर आफ्नै तरिकाले भ्रष्टाचार भनेको चाहिँ सार्वजनिक पदमा रहेका पदाधिकारीले आफूमा रहेको शक्ति र अधिकार व्यक्तिगत हित वा फाइदा पुर्याउनलाई गर्ने भ्रष्टाचार भन्ने, अथवा यो मलाई यो पनि ठिक लाग्छ है, मलाई ग्रिन कलर लगाइदिएँ यो परिभाषा पनि कुनै पनि व्यक्तिले आफ्नो पदीय मर्यादा विपरीत गर्ने सबै किसिमको गैर कानुनी अनैतिक क्रियाकलापलाई हामी के भन्छ भ्रष्टाचार भनिन्छ भन्ने भयो। त्यसपछि हाम्रो सन्दर्भमा भ्रष्टाचार निवारण ऐनले चाहिँ वास्तवमा विभिन्न कसुरलाई चाहिँ है यो भ्रष्टाचार भनी चाहिँ तोक दिएको छ। त्यो अन्तर्गत यहाँहरूले जस्तै भनेर लेख्न सक्नुहुन्छ क्या, अथवा त्यो लेख्न सक्नु भएन भनेदेखि रिश्वत लिने दिनेदेखि लगेर गलत प्रतिवेदन दिनेसम्मका कार्यहरूलाई भ्रष्टाचार भनेको छ भनेर लेख्ने। अब कति नम्बरमा सोध्यो त्यो अनुसार लेख्ने, जस्तो 2 नम्बरमा आयो भनेदेखि एउटा यताको लेख्ने र हाम्रो पनि एउटा अलिकति त्यो जोड्नुपर्छ होला। भ्रष्टाचार निवारण ऐन हाम्रो जो 2059 चाहिँ यो विभिन्न यो कसुरलाई चाहिँ है भ्रष्टाचार भनेर परिभाषित गरेको छ। ती कसुरहरू भन्दा मुख्य यी हुन् भनेर चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। त्यो 17मा 17 नलेखे तापनि रिश्वत लिने दिने, बिना मूल्य वा कम मूल्यमा चाहिँ बिना मूल्य कम मूल्यमा चाहिँ यहाँहरूले वस्तु सेवा लिने, दान उपहार लिने, कमिसन लिने, रासो चुहावट गर्ने, गलत लेखत तयार गर्ने, गलत अनुवाद गर्ने पनि लेख्न सक्नुहुन्छ। त्यो मानव थोरै नम्बरमा सोध्यो, त्यो सबै पनि लेख्न यहाँहरूलाई सम्भव भएन भनेदेखि के गरिदिने भनेदेखि रिश्वत लिनेदेखि गलत प्रतिवेदन दिनेसम्मका कार्यहरूलाई भ्रष्टाचारभित्र राखेको छ भनेर तोकिदियो कि यसले चाहिँ। यसको हाम्रो ऐनको विषयतामा पनि एउटा के लेख्नु होला भनेदेखि यसले चाहिँ वास्तवमा के काम गर्ने, के कामलाई चाहिँ भ्रष्टाचार भन्ने भनेर चाहिँ प्रष्ट ढङ्गले परिभाषित गरिएको छ भनेर त्यसरी लेख्नु हो भनेदेखि मलाई लाग्छ यो पुग्छ है। भ्रष्टाचार भनेको के हो भन्ने सन्दर्भमा चाहिँ कति नम्बर सोध्छ त्यो अनुसारले यहाँले लेख्नु होला। साथीहरू ठिक छ यसमा है। त्यसपछि अर्को प्रश्न यहाँलाई यसबाट चाहिने के हो त भनेदेखि अब मैले यसको चाहिँ पुरा धेरै गरेँ, तर सारमा चाहिँ मैले चाहिँ यति लेख्नु होला भने कति नम्बरमा सोधेको छ त्यही अनुसारले लेख्नु होला भने अब समय थोरै भएको हुनाले पुरैमा पुरै पनि यहाँले कण्ठ गर्न सक्नुहुन्न होला होइन। यहाँको कुनै एउटा परिभाषा, त्यसपछि रिश्वत लिने दिनेदेखि लगेर दुई चारवटा जानेर अन्तिमको चाहिँ जो गलत प्रतिवेदन दिनेसम्म भनेको छ त्यति जान्नुभयो भनेदेखि मिलाएर चाहिँ यहाँले लेख्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि नेपालमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन गर्नको लागि हजुर, अनि कानुनी र कहिलेकाहीँ यसरी कानुनी र संस्थागत व्यवस्था के गरिएको छ भन्ने यो सोधेको छ है।
बिहान।
कानुनी र संस्थागत प्रबन्धको बारेमा चर्चा गर्नुहोस् भनेर सोधेको छ। अहिले
भएर अनि
सोधोस् नसोधोस् हामीले जान्नु पर्यो के भनेदेखि है, मैले त्यो सर गएँ एउटा संवैधानिक व्यवस्था कसको डिस्टर्ब आएको, के गरौँ डिस्टर्ब आएको साथीलाई?
चित्त दुख्यो।
मलाई कोही यहाँ साथीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के हो भनेदेखि यहाँहरूले आफूले बोल्दाखेरि चाहिँ अनम्युट गर्नुहोला र अरूलाई डिस्टर्ब हुने किसिमले नबोल्नुहोला। यदि त्यस्तो कसैले गर्नुभयो भनेदेखि थाहा पाउने जो कोही साथीले चाहिँ नाम यहाँ चाहिँ मलाई च्याटमा चाहिँ पठाइदिनु होला। ती साथीलाई मैले आजको लागि चाहिँ पुरै रेस्ट्रिक्टेड भन्छ नि, म्युट मात्रै गर्ने म रेस्ट्रिक्टेडै गरिदिन्छु है।
अप्ठ्यारो हुन्छ नि।
ल मैले एकजनालाई चाहिँ अहिले आउट गरेँ, अब फेरि पनि गरेपछि अपराजितालाई मैले एकचोटि म्युट गरेँ। म साथीहरूलाई फेरि पनि अनुरोध है, यहाँ चाहिँ यहाँहरू मात्रै हुनुहुन्न, भित्रै झन्डै झन्डै अब अहिले कति 55-60 जना साथीहरू हुनुहुन्छ, लाइभमा पनि हुनुहुन्छ, अरूलाई डिस्टर्ब हुने भएको हुनाले यहाँ अरू केही काम पर्यो भ्याउनु भएन भनेदेखि चाहिँ अब लिभ गर्न पनि सक्नुहुन्छ, कि चाहिँ आफूलाई म्युट अवस्थामा राखेर चाहिँ सुन्नु होला, अरूलाई डिस्टर्ब हुने काम नगर्नु होला। त्यो थाहा भयो भनेदेखि मैले यहाँहरूलाई सिधै ग्रुपबाट हटाउँछु है। ल अब मैले भन्दै थिएँ भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन गर्नको लागि कानुनी र संस्थागत व्यवस्था के छ भनेर सुशासनसँग जोडेको हुनाले पाठलाई चाहिँ है मिक्स गरेर आउन सक्छ। एउटा संवैधानिक व्यवस्था यहाँले जान्नुभएकै छ। सार्वजनिक प्रशासनलाई त्यो लामो वाक्य लेखेको थियो, त्यसको सुरु कुरो के थियो भनेदेखि भ्रष्टाचार मुक्त बनाउने र भ्रष्टाचार मुक्त बनाउने सुशासनको प्रत्याभूति गर्ने नीति लिने भनेर धारा 51 मा चाहिँ राज्यको नीति अन्तर्गत सार्वजनिक प्रशासनलाई भ्रष्टाचार मुक्त बनाउने र सुशासनको प्रत्याभूति गर्ने नीति लिने भनेको छ। यो कुरो यहाँले सम्झनु पर्यो। अर्को चाहिँ संविधानमा भएको व्यवस्था के हो भनेदेखि भ्रष्टाचारको रोकथाम नियन्त्रणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग टक्कै भइ नै हाल्यो, यसको व्यवस्था गरेको छ। यसको साथसाथै यहाँले बुझ्नुभएको छ अदालतको व्यवस्था गरेको छ। त्यो यही सम्बन्धी मुद्दा हेर्नको लागि चाहिँ विशेष अदालत छ होइन, सर्वोच्च अदालत छ भने विभिन्न अदालत र अन्य निकाय भनेपछि अब कति लेख्न भ्याउनुहुन्छ होइन, हो त्यो अनुसारले अन्य निकायहरूको व्यवस्था गरिएको छ भन्ने कुरा भयो। अब 15औं योजनामा, अब 15औं योजनाको अहिले त यहाँहरूको साउनमा परीक्षा भएको हुनाले यहाँहरूको लेख्ने हात यहाँहरूकै हातमा भएको हुनाले अब 16औंको लेख्न पनि सक्नुभयो होइन, 16औंको लेख्न पनि सक्नुभयो अहिले यहाँहरू लेख्नको लागि। तर अहिले चाहिँ मैले यति बेलासम्म हाम्रो 15औं योजना नै जारी भएको हुनाले 15औं योजनाको कुरा गरेँ। लोकतन्त्र र सुशासन परिच्छेदमा चाहिँ भ्रष्टाचार नियन्त्रण छुट्टै शीर्षक दिई भनेको त्यसमा चाहिँ भ्रष्टाचारको रोकथाम नियन्त्रण सम्बन्धी यो सोच उद्देश्य रणनीति कार्यनीति दिएको छ। यसमध्ये सबै लेख्नु पर्दैन, यो सोच मात्रै लेख्नु भए पनि हुन्छ है। सदाचारयुक्त समाजको निर्माण गर्ने अथवा उद्देश्यमा चाहिँ भ्रष्टाचारजन्य कार्य नियन्त्रण गरी सुशासनको अनुभूति दिलाउने उद्देश्य उल्लेख गरिएको छ भनेर चाहिँ यहाँहरूले यसरी 15औं योजनामा भएको कुनै एउटा कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि यो पनि हाम्रो नीतिगतमै आयो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय जो महासन्धिको कुरा गरेको छ, नेपालले सन् 2011 फेब्रुअरी 23 मा यो महासन्धि अनुमोदन गरी सो महासन्धिको पक्ष राष्ट्र बनिसकेको छ। यसको कार्यान्वयनको लागि रणनीति तथा कार्ययोजना समेत बनाएर कार्यान्वयन गरिराखेको छ। अब यहाँहरूले प्रश्नमा कसरी सोधेको छ त्यो अनुसारले खुलाउने हो। अब यो सम्बन्धी चाहिँ हाम्रा विभिन्न कानुन छन् भनेर चाहिँ मैले कानुनको नाम मात्रै उल्लेख गरेँ। यो भित्रको कुरा लेख्नु पर्यो भनेदेखि यहाँले के गर्नुला भनेदेखि यी विभिन्न कानुनमा चाहिँ आखिर यिनीहरूको मुख्य मकसद चाहिँ भ्रष्टाचारको रोकथाम नियन्त्रणको लागि चाहिँ विभिन्न कानुन ल्याइएका छन् भनेर एउटा भ्रष्टाचार निवारण ऐनको चाहिँ भइ नै हाल्यो, यसको त हामी डिटेलमै पढ्छौँ होइन, यो छ। अनि सुशासन ऐनको कुरा गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ है, जो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्य सञ्चालन सम्बन्धी यसले व्यवस्थित गरेको छ। सम्पत्ति शुद्धिकरण ऐन छ, निजामती सेवा ऐनले पनि यहाँले खरदार पनि जाँच दिँदै हुनुहुन्छ भनेदेखि मैले हिजो मात्रै मात्रै आज पनि भनेको थिएँ। निजामती सेवा ऐनले के भन्छ भनेदेखि कसैले चाहिँ भ्रष्टाचार गरेको ठहर भयो भनेदेखि ऊ भविष्यमा समेत सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट के गर्न सक्छ, बर्खास्त गर्न सक्ने कुरा गरिएको छ। भने निजामती सेवा ऐनमा पनि वास्तवमा भ्रष्टाचार गर्यो भनेदेखि त त्यसलाई चाहिँ भविष्यमा समेत निजामती मात्रै होइन कि कुनै सरकारी सेवामा आउनै नसक्ने गरेर बर्खास्त गर्ने कुरा गरिएको छ। सैनिकमा त्यस्तै छ, अनि सुपुर्दगी ऐनमा त्यस्तै छ, पारस्परिक सहायता ऐनमा त्यस्तै छ, सङ्गठित अपराध निवारण ऐनमा त्यस्तै छ। भनेको विभिन्न ठाउँमा चाहिँ वास्तवमा यो भ्रष्टाचारको चाहिँ रोकथाम नियन्त्रणको लागि चाहिँ विभिन्न कानुनमा विभिन्न व्यवस्था गरिएको छ भन्ने कुरा हो। यसको सारमा लेख्नु पर्यो भनेदेखि यहाँ संविधानको कुरा अलिकति लेख्नु पर्यो है। त्यस्तै गरेर हाम्रो 15औं योजना अथवा 16औं योजना भित्रको कुरा थाहा भएन भने यहाँ के लेख्नु पर्यो भनेदेखि हाम्रो 15औं योजना 16औं योजना जुनले पनि भ्रष्टाचार रोकथाम नियन्त्रणलाई उच्च प्राथमिकतामा राखेको छ है। मुलुकमा चाहिँ सदाचार स्थापना गर्ने, भ्रष्टाचार रोकथाम नियन्त्रण गर्ने कुरालाई चाहिँ उच्च महत्त्व दिएको छ। त्यो खालको यसले के गरेको छ भनेदेखि नीति रणनीतिहरू चाहिँ उल्लेख गरिएको छ भन्ने एउटा त्यो बुँदा चाहिँ यहाँहरूले त्यहाँ भित्रको कन्ठै भएन भनेदेखि पनि हरेक योजनामा चाहिँ भ्रष्टाचार रोकथाम गर्ने कुरोलाई चाहिँ जोड दिएको हुन्छ, त्यो कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि संयुक्त राष्ट्र जो महासन्धि छ भ्रष्टाचार विरुद्धको, त्यसमा नेपाल पक्ष राष्ट्र भइसकेको छ। यी तिनवटा कुरा यति सम्झिसकेपछि त्यसपछि भ्रष्टाचार निवारण ऐनको कुरा पनि हामी डिटेलमा पढ्छौँ, त्यसको पनि यहाँले दुई तिनवटा भित्रको कुरा पनि लेख्नु होला। त्योभन्दा बाहेक चाहिँ अरू चाहिँ दुई चारवटा कानुन चाहिँ छ भनेर लेख्नुभयो भनेदेखि चाहिँ भ्रष्टाचार रोकथाम नियन्त्रणको लागि अथवा सुशासन प्रवर्धनको लागि नीतिगत र कानुनी के व्यवस्था छ भनेर सोध्यो भनेदेखि त्यो प्रश्नको उत्तर चाहिँ यहाँहरूले यसको आधारमा जति पनि लेख्न सक्नुहुन्छ भन्ने मेरो ठम्मे यो अलिकति यहाँले कण्ठ गर्नुभयो भनेदेखि है यो कुरा भयो। भनेको नीतिगत र उसको कुराहरू यो पनि सोधेको थियो एकचोटि, भ्रष्टाचार नियन्त्रणको लागि संस्थागत व्यवस्था के छ भनेर है, संस्थागत व्यवस्था के छ भनेर सोधेको थियो। अब यहाँ लेख्नु पर्यो भ्रष्टाचार नियन्त्रण सम्बन्धी संस्थागत व्यवस्था त एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भइ नै हाल्यो, यसलाई त छुटाउनै भएन। त्यसपछि अब विभिन्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सुशासन प्रवर्धन विभिन्न शाखाहरू छन्। अनि त्यसपछि मैले यसलाई नम्बरिङ गर्दाखेरि अब मैले कसरी गर्छु भनेदेखि यही हेर्नको लागि एउटा चाहिँ यसलाई राख्छु मैले। त्यसपछि है मैले यतातिर जान्छु है, यसलाई चाहिँ मैले अहिलेको यो पुरानो फाइल खोलेर चाहिँ मैले अहिलेको नोटमा अलिकति फरक बनाएर दिएको हुन्छु। मैले यसलाई 1 नम्बर राख्छु, 2 नम्बर चाहिँ मैले अदालतलाई नै राख्छु है। यहाँहरूले सर्वोच्च अदालत विशेष अदालत गरेको छ, अनि न्यायतिरको न्याय परिषद छ, त्यसपछि राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, यसलाई बरु अब नराख्न पनि सकियो है। सर्वोच्च अदालत, विशेष अदालत, न्याय परिषद, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय। अनि त्यस्तै गरेर अब यहाँ चाहिँ यहाँहरूले जो अघि मैले लेखेको थिएँ, ए अघिको त हटेछ है, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यो जो सम्बन्धी हेर्ने शाखा छ। अनि विभिन्न जिल्ला प्रशासनिक कार्यालयहरूलाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग को चाहिँ काम गर्ने किसिमले अधिकार प्रत्यायन भएको छ। यो संस्थागत व्यवस्था भनेपछि यहाँले कति लेख्न सक्नुहुन्छ त्यो अनुसारले एउटा यहाँले फेरि पनि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग त मुख्य चाहिँ यसको मुख्य निकाय यही भएको हुनाले यसलाई चाहिँ छुटाउनु भएन। त्यसपछि यसका निर्णय यसले चाहिँ के गर्छ भने मुद्दा दायर गर्ने मात्रै हो, जस्तो यसले विशेष अदालतमा गर्छ होइन, यसले विशेष अदालतमा गर्छ। अब विशेष अदालतबाट पनि टुङ्गेन भनेदेखि सर्वोच्चतिर जान्छ। यो दुईटा अदालतको कुरो चाहिँ यहाँहरूले छुटाउनु भएन होइन। त्यसपछि न्याय परिषदको कुरा अनि राष्ट्रिय सतर्कता केन्द्रकै कुरा पनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै के अरे भ्रष्टाचार निवारण ऐनले नै यो व्यवस्था गरेको छ, यसलाई हामी पढ्छौँ। अनि सम्पत्ति शुद्धिकरणका कुरा, राजस्व अनुसन्धानका कुराहरू, यी कुराहरू चाहिँ गर्नको लागि यो विभिन्न चाहिँ के छ भनेदेखि संस्थागत व्यवस्था छ। यस्तै गरेर यहाँले चाहिँ प्रश्न कसरी सोध्छ, सरकारभन्दा बाहिरका निकाय लेख्ने हो भनेदेखि चाहिँ यहाँले लेख्न सक्नुहुन्छ, नागरिक समाजका कुराहरू पनि लेख्न सक्नुहुन्छ है, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तो अब ट्रान्सपेरेन्सी इन्टरनेसनलको नेपालमा पनि शाखा छ, यी कुराहरू समेत लेख्न सक्नुहुन्छ। खासमा चाहिँ यो पछाडि के के लेख्ने भन्ने कुराहरू प्रश्नले कसरी सोध्यो त्यो कुरामा ख्याल गर्नलाई यति चाहिँ जान्नै पर्यो। यी चाहिँ सरकारी स्तरमा भएका निकायहरू हुन्, संस्थागत व्यवस्था हुन्। कुनै बेला प्रश्न चाहिँ सरकार बाहिरको पनि खोजेको रहेछ भनेदेखि चाहिँ जो भने नि मैले नागरिक निगरानी समूहहरू होलान् होइन, हो ती कुरामा समेत यहाँले लेख्नुपर्ने हुन्छ। ठिक छ, सकिन्छ लेख्ने यहाँहरूले? के यसमा थप्न चाहनुहुन्छ यहाँहरूले? छैन। ल साथी, धेरै नबोल्ने नै उसो हुनुहुन्छ, अलिकति कोर्स
सुरु मात्र भनेको के हो सर?
हजुर, कसुरको मात्रा
कसुरको मात्रा भनेको सर।
ठिक छ। म अब यहाँलाई त्यसमा सिधै कसुरको मात्रामा लगेँ। त्यो एउटा क्वेसन यहाँलाई सोध्ने साह्रै महत्त्वपूर्ण क्वेसन के हो, यो क्वेसन हो है। देखियो कि म कसुरमै लगेँ यहाँहरूलाई, सिधै कसुरको मात्रा भनेको के हो भन्ने थियो।
कसुरको मात्रा भनेको के हो सर?
म यो क्वेसनमा लगेँ पहिला, त्यसपछि यहाँहरूको प्रश्न आइसकेको हुनाले म चाहिँ यहाँहरूलाई कसुरको मात्रा देखाउनलाई यतातिर लगेँ। यो चाहिँ साह्रै महत्त्वपूर्ण प्रश्न हो। यो खरिदारलाई पनि अघि म यहाँ जोडिनु भएको थिएन होला। कसुरको मात्रा भने यहाँ चाहिँ यो कसुरको मात्रा भने यो हो कि म देखाउँछु यो। तर अलिकति मैले त्यो भन्दै गर्दाखेरि यहाँहरूलाई साह्रै सोध्ने क्वेसन के हो भने 10 नम्बरमा क्वेसन सोध्छ है। रिस्वत भनेको के हो? रिस्वत लिने वा लिन मन्जुर गर्नेलाई यहाँ भनिदिन्छ, अझै तोकेरै सोधिन्छ। भ्रष्टाचार गर्नेलाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 59मा कसको हो? डिस्टर्ब आवाज एकछिन भन्नुहोस् त मलाई। ल मैले अर्को साथीलाई पनि हटाएँ है, अर्को एकजना साथीलाई पनि मैले हटाएँ। साथीहरू अब यहाँहरू पनि फेरि हट्नु होला। आज एकचोटि हटेपछि फेरि यहाँहरू प्रवेश गर्न पाउनुहुने छैन है। त्यही भएर आफूले बोल्दै गर्दाखेरि पहिला चाहिँ अरूलाई डिस्टर्ब हुने नहुने किसिमले त्यो कुरा चाहिँ सुनिश्चित गरेर मात्रै गर्नुलाई। साथीहरू देखिएको छ रिस्वत भनेको के हो? रिस्वत लिने वा लिन मन्जुर गर्नलाई भ्रष्टाचार निवारण ऐन 2059 के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने थियो। यो मैले किन यहाँ अहिले भनेदेखि यहाँ कसुर भन्नुभएको थियो नि, कसुरको मात्रा भनेको चाहिँ यसैमा आउँछ है। अब यसमा यहाँ मैले के कुरा देखाउन खोजेको भनेदेखि यहाँ एउटा मैले यसलाई छिटै ल्याउनु कारण कसुरको मात्रा भनेको थियो। ल कसुरको मात्रा भनेको उसले कसुर भनेको चाहिँ त्यो भ्रष्टाचार जन्य चाहिँ कार्यलाई हामी के भनेको कसुर भनेको, कति भ्रष्टाचार गर्यो भन्ने कुरालाई यसले बताउन खोजेको। एकचोटि हेर्नुहोस् अब। यो त यहाँहरूलाई एकछिन सोधेको भए पनि हुन्थ्यो होला है, तर सोधेन है, समय धेरै जान्छ सोद्धाखेरि, पछि सोधौँला, सोध्ने बेला अझै भइसकेको छैन जस्तो लाग्छ मलाई यहाँहरूलाई चाहिँ। अनि यसमा चाहिँ यो प्रश्नको उत्तर भयो त, मैले उत्तरै भने। रिस्वत भनेको चाहिँ खास गरी यहाँले कण्ठै गर्नु पर्यो भनेदेखि चाहिँ यो परिभाषा है, यो चाहिँ भ्रष्टाचार निवारण ऐनमा चाहिँ मैले यो दफा उपदफा पनि लेखिदिएको छु। यो 2 ख भनेको चाहिँ यो कण्ठै गर्नु पर्यो। यसलाई अलिकति यसरी नै देखाउँदा पनि होला है, ल यसरी नै देखाउँदा पनि भयो। यो चाहिँ यहाँले कण्ठ गर्नै पर्यो है। म यसरी देखाएँ एकचोटि, रिस्वत अलिक देखिएन है, यतिसम्म देख्दा होला कि अझै कि सानो बनाऊ। यो हामीलाई कहिले फन्ड देखेन कि भन्ने मलाई त्यो चिन्ता लाग्छ, तर देखिएकै छ भनेदेखि त केही नगरे पनि हुन्थ्यो होला। साथीहरू कत्रो देखेको छ फन्ड?
देखिरहेको छ सर।
ल ठिक छ,
बुझ्ने गरी देखिरहेको छ।
देखिरहेछ सर।
ए देखिएको छ ल। यो चाहिँ यहाँहरूलाई साह्रै सोध्ने चाहिँ रिस्वत भनेको के हो भनेर सोध्छ। यो चाहिँ कण्ठ पनि गर्नुभएको होला गर्नु त, तर यति चाहिँ कण्ठै गरिदिनु होला। अब आखिर कति छ र, एक लाइन छ। रिस्वत भन्नाले रिस्वत यो शब्द चाहिँ अब यो ऐन पढेर जान्नु नि भयो, नत्र चाहिँ शब्द अलिकति कस्तो कस्तो जस्तो लाग्छ होइन। रिस्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै प्रकारको लाभ वा सुविधा सम्झनुपर्छ। सो शब्दले घुस समेत, आखिर रिस्वत भनेको घुस हो खासमा चाहिँ, अरू केही होइन होइन। तर भ्रष्टाचार निवारण ऐनले चाहिँ सिधै घुस नबनेर चाहिँ परिभाषा यसरी दियो। कसैले नगद भने पैसा लिए पनि भयो, जिन्सी भनेर चाहिँ केही सामान लिए पनि रिस्वतै भयो, अन्य जुनसुकै किसिमको लाभ वा सुविधालाई रिस्वत भन्यो, सो शब्दले घुस समेतलाई जनाउँछ भनेर यो रिस्वतको जो परिभाषा छ यहाँहरू जाँच दिने साथीहरूले फेरि बागमतीमा मात्रै होइन, यो चाहिँ सहसचिवसम्मै यहाँहरू जाँच दिने साथीहरूलाई चाहिँ काम लाग्ने हो। रिस्वत भनेको के हो भन्ने कुरो यहाँहरूले यति चाहिँ कण्ठ गरेकै हुनु पर्यो है। हिजो अस्ति सकिएन फरक कुरा हो, तर अब आउने परीक्षामा चाहिँ यति कुरोमा चाहिँ कसैले पनि बिगार्नु भएन है। अरू केही थाहा भएन भयो भने रिस्वत भनेको चाहिँ नगदी, जिन्सी वा जुनसुकै किसिमको लाभ सुविधा वा घुस हो भनेर लेख्नु भएपछि हुन्छ। अथवा यो जान्नु भएन भनेदेखि मौलिक ढङ्गले लेख्ने हो भनेदेखि पनि यहाँ छ, सार्वजनिक ओहदामा रहेका पदाधिकारी वा कर्मचारीहरूले आफ्नो दायित्व तथा कर्तव्य पुरा गर्दाका बखत आफ्नो दायित्व वा कर्तव्यलाई प्रभाव पार्ने गरी व्यक्तिगत फाइदाको लागि लिएको नगद वा जिन्सी वस्तुलाई रिस्वत भनिन्छ, घुस भनिन्छ भनेको हो है। यति कुरा यो लेख्नु भए पनि हुन्छ, यो पनि ठिक छ। तर पछिल्लो चाहिँ ठ्याक्क ऐनमा भएको कुरा हो। अरू यसमा चाहिँ अब जे छ त्यही कुरा पनि भ्याएसम्म चाहिँ ऐनमा यस्तो छ भने लेख्नु भयो भने त्यो एकदम सठिक भयो होइन। अब त्यहाँ के भन्यो भनेदेखि प्रश्नमा चाहिँ रिस्वत लिने वा लिन मन्जुर गर्नलाई भ्रष्टाचार निवारण ऐनमा के कस्तो सजायको व्यवस्था छ भनेको छ। म त्यता गएँ है त। भ्रष्टाचार निवारण ऐन 2059 निम्न बमोजिमको रिस्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार देहा बमोजिमको कैद, यहाँ तिनवटा सजायको कुरा गरेको छ। एउटा चाहिँ कैदको कुरा गरेको छ, कैदको कुरा तल गरेको, अर्को बिगो बमोजिमको जरिवाना है, अर्को चाहिँ जरिवानाको कुरा गरेको छ, जरिवानाको कुरा गरेको छ, एउटा जरिवानाको सजाय हुन्छ। अर्को रिश्वत भनेको घुस लिइसकेको भए त्यो के हुन्छ त? जफत हुन्छ भनेको है। यहाँले याद गर्नु होला, रिश्वत लिने वा लिन मन्जुर गर्नेलाई ये सबै वाक्य याद गरिदिनु भयो भनेदेखि त धेरै राम्रो भयो, केही झमेला भएन। रिश्वत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार है, हामी कसुरको मात्रा भनेको के हो तल आउँछौँ, देहा बमोजिमको कैद, यहाँ मैले जो यो चाहिँ कैदको कुरा मात्रै हो, यो कैदको कुरा मात्रै हो, यो फाइल अर्को फाइल खोलेछ, यो कैद सजाय चाहिँ यो हो है, यसमा चाहिँ कैद मात्रैको कुरा गरेको छ। अब यहाँ के भन्यो भनेदेखि त्यसपछि बिगो बमोजिमको जरिवाना, बिगो बनाए यहाँले बुझ्नुहुन्छ है, भ्रष्टाचार चाहिँ कति गरेको ठहर हुन्छ होइन, हो त्यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि बिगो भन्छौँ। कसैले चाहिँ अब 1 करोड भ्रष्टाचार गरेको रहेछ भनेदेखि चाहिँ है, 1 करोड भ्रष्टाचार गर्यो भनेदेखि त्यो चाहिँ बिगो भयो। अनि त्यो बमोजिमको उसलाई चाहिँ जति चाहिँ बिगो छ त्यति जरिवाना हुन्छ र रिश्वत लिइसकेको भए त्यो समेत के हुन्छ भनेदेखि जफत हुन्छ भनेको है। कसैले चाहिँ मानौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गर्यो, अब 1 करोड त के त्यसरी नगद खान्थ्यो र अब उही 20-30 हजार खाला, अब है 50,000 खाँदै रहेछ भनेदेखि 50,000 समात्यो भनेदेखि चाहिँ 50,000 चाहिँ त्यो बिगो कायम भयो। अनि त्यही 50,000 नै उसलाई के हुने भयो भनेदेखि जरिवाना हुने भयो र अब पैसा त त्यो जफत गरि नै हाल्ने भयो, लिइसकेको त्यो समेत जफत हुने भयो। यहाँले सम्झनु पर्ने कुरो पछि भ्रष्टाचार निवारण ऐनको विषयतामा पनि यो साह्रै महत्त्वपूर्ण कुरा हो, योहरूलाई आउँछ होइन। के लेख्नु पर्यो भनेदेखि रिश्वतको कुरोमा चाहिँ हो यो कसुरको मात्रा भने यो है त, यसलाई हामी के भन्यौँ भनेदेखि 9वटालाई चाहिँ कसुरको मात्रा हो है त। कसुरको मात्रा भनेको घुसको मात्रा भनेको के है, कसुर भनेको यहाँ त्यही सम्झनुहोस्। अब घुसको मात्रा कति हो, यो मैले यसरी लेखेँ, ऐनमा चाहिँ यसरी लेखेको छ त यसरी लेख्नुपर्छ भन्ने होइन होइन। यसलाई चाहिँ 25,000 रुपियाँसम्म भनेको छ, यसरी अङ्कमा चाहिँ 25,000 भनेर लेख्नुभयो पनि हुन्छ। 25,000सम्म कसैले घुस खायो, रिश्वत लियो भनेदेखि उसलाई 3 महिना यसरी लेख्न सक्नुहुन्छ। यो चाहिँ अब म धेरै भित्र कति कति छ भन्ने गइनँ, यहाँले कण्ठ गर्नुहोला। त्यसपछि 25,000देखि बढी, 25,000देखि 50,000 यति घुस खायो भनेदेखि कसलाई उसलाई चाहिँ 3 महिनादेखि 4 महिना है, 4 महिना रहेछ भनेदेखि यस्तै गरेर 50,000देखि 1 लाख रहेछ भनेदेखि के भयो भनेदेखि उसलाई 4 महिनादेखि 6 महिनासम्म, यो एकचोटि याद गर्नु होला। अन्तिममा चाहिँ यहाँ के रहेछ भनेदेखि 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि, 1 करोड खाए पनि त्यही भयो, उसलाई 8 वर्षदेखि 10 वर्ष कैद सजाय भयो। र 1 अर्ब खाए पनि के भयो भनेदेखि 1 अर्ब 1 खरबै खायो भनेदेखि पनि कति सजाय आउँदो रहेछ उसलाई चाहिँ होइन, 8 वर्षदेखि भनेको चाहिँ 1 अर्बै खायो भनेदेखि त केही नभए पनि 10 वर्ष त होला होइन, 10 वर्ष होला है, 10 वर्ष के हुने भयो त उसलाई सजाय हुने भयो। यसबाट मैले किन यसरी भनेको भनेदेखि डिटेल लेख्न भ्याउनु भएन भनेदेखि यहाँ लेख्ने के हो भनेदेखि भ्रष्टाचार निवारण ऐन 2059 रिश्वतको मात्रा अनुसार, कसुरको मात्रा अनुसारले चाहिँ यो 3 महिनादेखि लगेर है, न्यूनतम 3 महिनादेखि लगेर अधिकतम चाहिँ 10 वर्षसम्म कैद सजायको व्यवस्था गरेको छ। र यो भ्रष्टाचार निवारण ऐनको एउटा विशेषता लेख्नु पर्यो भनेदेखि एउटा महत्त्वपूर्ण जबरजस्त विशेषता के भयो भनेदेखि यहाँ चाहिँ कसुरको मात्रा अनुसार न्यूनतम 3 महिना कैद रहेछ र अधिकतम कति रहेछ त 10 वर्ष कैद सजाय रहेछ। यो कुरा जान्नु पर्यो। अर्को यहाँले पछि भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि के गर्नु पर्ला भन्ने सन्दर्भमा के लेख्न सक्नुहुन्छ भनेदेखि यहाँ एउटा यो ऐनको कमी कमजोरी, ऐनलाई कसरी संशोधन गर्नु पर्ला भन्ने सन्दर्भमा यहाँ चाहिँ 1 करोड रुपियाँसम्म, 1 करोड लिए पनि उसलाई चाहिँ 10 वर्ष रहेछ। 1 अरब 1 खरब खाए पनि के भयो भनेदेखि 10 वर्ष भयो। यो अलिकति न्यायोचित भएन है। 1 करोड भ्रष्टाचार गर्ने र 1 खरब गर्नेलाई बराबर गर्नु त भएन होइन। 1 खरबै त गरेको छैन नि, तर यहाँ चाहिँ अब पछिल्लो समय चाहिँ यो 7-8 अरब चाहिँ भ्रष्टाचार गर्यो भन्ने त्यस्ता व्यक्तिहरूको नामै त्यहाँ नभनौँ, हो यति चाहिँ यो बिगो कायम भएको छ होइन, यति जरिवाना भएको छ भनेपछि यो अरब खानेलाई र करोड खानेलाई चाहिँ एउटै भएन। यो चाहिँ 10 वर्ष कम सजाय भयो। यहाँले जान्नुभएको छ होला, मुलुकी अपराध संहिताले सजाय चाहिँ के गरेको छ भनेदेखि मुलुकी अपराध संहिताले चाहिँ विभिन्न अपराधमा व्यक्तिहरूलाई चाहिँ आजीवन कारावासको व्यवस्था गरेको छ, जन्मकैदको व्यवस्था गरेको छ। जन्मकैद पनि दुईवटा छ है त, एउटा चाहिँ 25 वर्षमा जन्मकैदको व्यवस्था छ होइन, विभिन्न अपराध गर्नेलाई चाहिँ 25 वर्षमा कैद सजायको व्यवस्था गरेको छ र कतिपय कसुर गर्नेलाई चाहिँ बाँचुन्जेल कैद सजाय गरेको छ, भनेको आजीवन कारावासको व्यवस्था गरेको छ भनेदेखि भ्रष्टाचार जन्य यो जघन्य अपराध गर्नेलाई किन 10 वर्ष मात्रै गर्ने, यसलाई पनि जन्म कैदकै व्यवस्था गरिदिनुपर्छ, आजीवन कारावासकै व्यवस्था गरिदिनुपर्छ भनेर त्यसरी चाहिँ आखिर सुझाव दिने त अलिकति क्रान्तिकारी सुझाव दिनु त हो। त्यो क्रान्तिकारी दिएको मनपर्छ धेरैलाई हो, त्यो क्रान्तिकारी सुझाव दिन सक्नुहुन्छ। र यहाँ फेरि सरले यहाँ निष्कर्षहरू के
सर, फाँसी दिनुपर्छ भन्न मिल्छ कि नै?
त्यो त मिल्दैन है, हाम्रो कानुनले चाहिँ त्यो दिन्न। संविधानमा के भनिएको छ भनेदेखि हाम्रो संविधानमा चाहिँ यो
सम्मानपूर्वक बाँच्न पाउने हकको हनन हुन्छ नि फेरि।
बाँच्न पाउने हक हुनेछ, कसैलाई पनि मृत्युदण्ड हुने गरी सजाय गर्न पाइने छैन भनेको हुनाले अब संविधानमै नपाइने कुराहरू होइन। नेपाल फेरि अन्तर्राष्ट्रिय जो विभिन्न सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ, अहिलेको त्यो सन्धि सम्झौतामा हस्ताक्षर गरेको अनुसारले चाहिँ मिलेन कि त्यसबाट पहिले हस्ताक्षर फिर्ता लिनु पर्यो अनि मात्रै मिल्छ। हाम्रो कानुनले हामी जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा चाहिँ पक्ष राष्ट्र भएका छौँ त्यो अनुसारले चाहिँ हामी फाँसी दिन मिल्दैन, बरु आजीवन कारावास, बाँचुन्जेल कारावास भनेको त उही जस्तो मरे सर भइहाल्यो नि हो, त्यो सजाय दिनुपर्छ भनेर भन्न सक्नुहुन्छ। र मैले किन यति जोडेको भनेदेखि रिस्वतको कुरो त मलाई लाग्छ यहाँ सबैले जानिहाल्नुभयो। रिस्वत भनेको चाहिँ के रहेछ भनेदेखि नगदी, जिन्सी वा अन्य अनुचित लाभलाई हामी रिस्वत अथवा घुस भन्दो रहेछौँ। त्यो घुस लिने व्यक्तिहरूलाई चाहिँ कसुरको मात्रा अनुसार, यो चाहिँ के हो फेरि यति मात्रै लेखेर हुँदैन, फेरि यो भनेको कैद सजाय भयो होइन। कैद सजाय चाहिँ यसरी रहेछ, यो कसुरको मात्रा अनुसार, रिस्वतको मात्रा अनुसार 3 महिनादेखि लगाएर 10 वर्षसम्म कैद सजाय रहेछ। अर्को के छ भनेदेखि बिगो बमोजिमको जरिवाना, कति बिगो छ त्यति चाहिँ उसलाई जरिवाना हुन्छ। र रिस्वत लिइसकेको भए लिइसकेको रिस्वत पनि के हुन्छ, जफत हुन्छ भनेर त्यो कुरा। अरू त कण्ठ गर्नु परेन, एक लाइनमा सकिहाल्ने भयो, तर भित्रको कुरो त अब त्यो बुझेर मात्रै पनि हुँदैन, यो चाहिँ कण्ठ गर्नु पर्यो है। सकिन्छ, टाइम छ यहाँहरूले यो कण्ठ गर्नुहोला। अनि भ्रष्टाचार निवारण ऐनको विषयता लेख भनेको बेला पनि मैले के सिकाएँ भनेदेखि त्यो जम्मा चाहिँ रिस्वतलाई अथवा रिस्वतको परिभाषाले विस्तृत जानु पर्यो भनेदेखि पनि रिस्वतलाई चाहिँ वास्तवमा यो कसुरको मात्रा अनुसारले 9 प्रकारमा चाहिँ बाँडिएको रहेछ होइन, 9 प्रकारमा बाँडिएको रहेछ। अनि न्यूनतम चाहिँ 3 महिना कैद सजाय रहेछ, अधिकतम चाहिँ 10 वर्ष कैद सजाय रहेछ भनेर चाहिँ यसरी चाहिँ यहाँहरूले आवश्यकता अनुसार त्यसलाई व्याख्या गर्नुहोला। साथी क्लियर छ यो? अगाडि बढौँ।
बढ्नु सर।
ल त्यसो हो भनेदेखि अब अघि कसले सोध्नु भएको थियो यो कसुरको मात्रा भनेको यसैलाई भनेको है, कति उसले कसुर गर्यो भनेको के, कति रिस्वत लियो भनेको, कति भ्रष्टाचार गर्यो भनेको रकम है। त्यसपछि यहाँहरूलाई धेरै सोध्ने क्वेसन चाहिँ भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, यो एउटा टपिकै यही छ, त्यो भएर महत्त्वपूर्ण भइ नै हाल्यो। एउटा टपिकै छ कि यो छैटौँ टपिक हो। भ्रष्टाचार निवारणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका सम्बन्धमा चर्चा गर्नु भनेको छ। यहाँ अलिकति भूमिका लेख्नु होला भने है, भूमिका भनेको चाहिँ भ्रष्टाचारको कुरा गरेर भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ यो संवैधानिक निकायहरूमा व्यवस्था गरिएको छ भन्ने कुराहरू त्यो भयो। त्यसपछि म यहाँहरूलाई सिधै गएँ कहाँ भनेदेखि चित्र देखिएको छ है, चित्र देखिएको छ, यसलाई अझै ठुलो बनाउँछु है त। यसलाई चाहिँ मैले के गर्छु भनेदेखि यो भूमिकाको यहाँहरूलाई अलिकति नबुझ्नु होला भन्ने हिसाबले मैले यसलाई के गर्न खोजेँ भनेदेखि भूमिकाको सन्दर्भमा कता के भयो, ए अगाडि थियौँ हामी है। यसलाई चाहिँ यहाँहरूले के गर्नु होला भनेदेखि यसलाई इङ्ग्लिसमा पनि लेख्नु होला होइन, इङ्ग्लिस नेपाली जुनमा लेख्दा पनि हुन्छ, धेरै साथीहरू इङ्ग्लिसमा पनि खोज्ने खालको हुँदो रहेछ। यो निरोधात्मकलाई के भन्छ अरे इङ्ग्लिसमा है, प्रिभेन्टिभ होइन, निरोध गर्ने भनेको प्रिभेन्सन is better than केहरू भन्छ नि, एउटा प्रिभेन्टिभ भनेको PREVENTIV, तिनवटा भूमिका हुन्छ भनेको प्रिभेन्टिभ हो। अनि त्यसपछि प्रवर्धनात्मकलाई के भन्छ इङ्ग्लिसमा?
प्रमोसनल।
प्रमोसनल। प्रमोसनल भनेको फेरि भ्रष्टाचारको प्रमोसन भने होइन कि भ्रष्टाचार विरुद्धका गतिविधिलाई प्रमोसनल भनेको होइन, प्रिभेन्टिभ रोल म एकचोटि व्याख्या गर्छु त, प्रमोसनल रोल। र त्यसपछि यसलाई चाहिँ अब उपचार गर्नेलाई के भन्छ भनेदेखि यसलाई चाहिँ क्युरेटिभ पनि भन्छ, CURATIVE, curative अथवा प्युनिटिभ पनि भन्छ है, PUNITIVE, प्युनिटिभ। एकचोटि याद गर्नुहोस् है त। अब यसमा चाहिँ यो भित्र के के पर्छ भन्ने कुराहरू यहाँले कण्ठ गर्नु पर्दैन, बुझ्नुभयो भनेदेखि चाहिँ सकिन्छ। म एकचोटि त्यो बुझाउन खोजेको यहाँलाई। यो निरोधात्मक भनेको प्रिभेन्टिभ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार हुन नदिनको लागि के कस्ता चाहिँ निरोधात्मक प्रिभेन्सनै गर्ने भनेको के हुनै नदिने वातावरण सिर्जना गर्नलाई के गर्छ भन्ने कुरो चाहिँ यसमा आयो प्रिभेन्टिभमा। प्रमोसनल भनेको भ्रष्टाचार हुन नदिनको लागि यो प्रचार प्रसारको भनेको के है, प्रवर्धनात्मक, भ्रष्टाचार हुन नदिनको लागि के कस्तो प्रवर्धनात्मक काम गर्न सक्छ प्रमोसनल भनेको त्यो।
जस्तो प्रसार प्रसार गर्नेदेखि लगेर त्यसपछि जिङ्गल बनाउने, यस्ता यस्ता भिडियो बनाउने, डकुमेन्ट्री बनाउने कुरा गरेको। क्युरेटिभ भनेको के भनेको? क्युरेटिभ भनेको के भनेको? साथी साथीलाई डिस्टर्ब हुन्छ अनि सरले फेरि हटाउनुहुन्छ भन्ने हिसाबले पुरै म्युट गर्नुभएको होला। बोल्नु होला है बिच बिचमा। मेरो क्लासमा चाहिँ यहाँ पुरै शान्त भएर हुन्छ नि एकदम, ए बोल्नै नपाउने।
क्युरेटिभ भने चाहिँ अब भ्रष्टाचार गरिसकेकाहरूलाई चाहिँ कारवाही गर्ने होला सर।
भ्रष्टाचार गर्नेलाई सजायको व्यवस्था हो सर।
उपचार गर्ने भनेको यसलाई चाहिँ समात्ने, थुन्ने, मुद्दा चलाउने भनेको होइन। क्युरेटिभ भनेको के गर्ने भनेको दण्ड सजाको कुरा गरेको होइन, सजा गर्ने भनेको के। त्यो भएर अब यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि मैले यति भनिसकेपछि मलाई यहाँहरूले बुझ्दा निकाल्न सक्नुहुन्छ, कन्ठै गर्नु पर्दैन होला है। भ्रष्टाचारको रोकथाम नियन्त्रण गर्नको लागि यो निरोधात्मक भनेको हुनै नदिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्न सक्छ भन्ने सन्दर्भमा भन्नुहोस् त यसो एक दुईवटा बुँदाहरू। निरोधात्मकमा पहिले भन्नुहोस् त, एउटा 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 दुईवटा भन्नुहोस् त यहाँहरूले। एउटा के गर्न सक्ला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले? निरोधात्मक भनेको भ्रष्टाचार हुनै नदिनको लागि, रोकथाम गर्नको लागि, प्रिभेन्सन भने मैले प्रिभेन्सन भनेको हुन अवस्थै आउन नदिनको लागि के गर्न सक्छ होला?
नियमित अनुगमन गर्न सकिन्छ।
अनुगमनको कुरा पनि ठिक छ, अनुगमनको कुरा पनि गर्न सकियो। अनुगमन,
छलफल र अन्तर्क्रिया होला।
छलफल अन्तर्क्रियालाई चाहिँ अब यसलाई यो छलफल अन्तर यता पनि आयो यता पनि आयो, ठिक छ, अन्तर्क्रिया गर्न सकियो। तर मैले यता लेखेँ नि त्यो दोहोरो पर्ने भयो। अरू के गर्नु पर्ला भन्नुहोस् त यसो।
सरकारी काम कारबाहीलाई पारदर्शी बनाउने।
निरोधात्मक हुनै नदिनको लागि भन्नुहोस्, अब त्यो पारदर्शी बनाउनु सिसिटिभी राखिदिनु भन्नुहोस् होला, ठिकै छ, एउटा सिसिटिभी राखिदिनु पर्यो अरे सबैतिर होइन। मैले उदाहरण दिएको यहाँलाई, यही लेख्नुपर्छ भन्ने होइन। अब खासमा के हो भनेदेखि यो कानुन बनाउँदैखेरि के गरिदिने भनेदेखि कानुनमा है, कानुनमा के गरिदिने भनेदेखि यो स्वविवेकी अधिकारहरू हुन्छन् नि, कानुनमा सुधार गर्ने भनेको के यसले के गर्न सक्छ भनेदेखि मान्छेले चाहिँ जब चाहिँ त्यहाँ स्वविवेकी अधिकार प्रयोग गर्ने मौका पाउँछ अनि त्यति बेला गर्ने हो। त्यो स्वविवेकी अधिकार नदिने, कानुनमै प्रष्ट व्यवस्था गरिदिने। ठिक छ, मैले मात्रै यहाँहरूलाई चाहिँ अलिकति के भन्छन् यो यस्ता यसरी लेख्नुपर्छ भन्ने कुरा त्यो सिकाएको हो, एक दुईवटा लेख्दा हुन्छ। अस्तिको प्रवर्धनात्मक के गर्नु पर्ला भन्नुहोस् त?
प्रवर्धनात्मक यो के अरे भूमिकामा चाहिँ के भन्छ विभिन्न मिडियाहरू मार्फत चाहिँ यस्तो किसिमको कारवाही हुन्छ भनेर बेला बेलामा चाहिँ सुझावहरू के भन्छ नोटिसहरू चाहिँ गरिरहनु पर्ने हो।
सर टोयलेट जानुभयो क्या?
सर त क्लासरुमै छोडेर जानुभयो।
टोयलेट ब्रेक होला।
कम्प्युटर ह्याङ भयो कि?
सरको ल्यापटप बन्द भयो होला सायद।
हेलो हेलो हेलो, नबोल्नु साथीहरू, हजुरको एकैछिन सर जोडिँदै हुनुहुन्छ।
साथीहरू यहाँले भन्दै गर्नु त एकछिन, उसको मैले कुरा गरेर राखेको थिएँ, यो रोलको कुरा गर्दै थिएँ त्यतिन्जेलसम्म। यसलाई ठिक छ, आज त साथीहरू एकदम स्ट्यान्ड बाई रहेछन्, बनिसकेको छ। एकछिन त्यही पनि यहाँले भन्दै गर्नु त। यो मैले भन्दै थिएँ यहाँहरूलाई प्रवर्धनात्मकमा के गर्नु पर्ला भन्ने सन्दर्भमा बोल्न पाउनु भएको छैन। प्रवर्धनात्मकमा के गर्नु पर्ला त भन्ने विषय है।
यो भ्रष्टाचार निवारणको लागि चाहिँ यस्ता किसिमका कारवाहीहरू हुन्छन् भनेर बेला बेलामा मिडियाहरू मार्फतबाट चाहिँ फुकिरहनु पर्ला सर।
एउटा मिडियाबाट बनाउने, जिङ्गल बनाउने, प्रसार प्रसार गर्नु पर्यो होइन, ठिक छ, त्यो भन्नुभयो। अरू
यो शिक्षा पनि दिनु पर्यो, यस्तो यस्तो हुन्छ भनेर चाहिँ
जनचेतना,
जनचेतना,
सामुदायिक जनचेतना,
जनचेतना कुरा गर्न सक्नुहुन्छ, जनचेतना कुरा गर्न सक्नुहुन्छ। अरू
नागरिक समाज अनि
सहनशीलताको विकास गर्ने।
ठिक छ, करिब करिब यो पनि मिलाउनु भयो, ठिक छ। अब उपचारात्मक के गर्नु पर्ला त्यसो भए?
दण्ड दिनु पर्यो।
एउटा दण्ड भइहाल्यो।
यो मुद्दा चलाउने होइन, मुद्दा चलाउने कुराहरू भनेको यसमा खास यो अनुसन्धान क्षमता बढाउने भन्ने कुरा हो कि एउटा चाहिँ यो समाप्ति निगरानी जहाँ जहाँ यसलाई के हो भनेदेखि उपचारात्मकको लागि चाहिँ यो अनुसन्धान गर्ने, त्यसपछि मुद्दा चलाउने र त्यहाँबाट हारियो भनेदेखि, जस्तो विशेषबाट हारियो भनेदेखि सर्वोच्च अदालत लैजाने, यस्ता कामहरू गर्नुपर्छ। ठिक छ, यहाँले करिब करिब जान्नुभएको रहेछ। अब मैले एकचोटि यही कुरा चाहिँ विस्तृतमा देखाउँछु। ल साथीहरू, अलिकति बाहिरबाट आवाज आएर मैले ढोका बन्द गरेँ। अब म देखाउँछु है एकचोटि, यहाँहरूले हेर्नु ल। करिब करिब यहाँले भनेको कुरो पनि ठिकै छ, यही लेख्नुपर्छ। यो चाहिँ फेरि कस्तो हो भनेदेखि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो प्रतिवेदनमा राखेकै कुरा हुन् है, आफ्नो प्रतिवेदनमा राखेका कुरा हुन्। यसमा यहाँले थप गढ गर्न सक्नुहुन्छ, यहाँहरूलाई बोल्ने सुविधा छ। एउटा चाहिँ के गर्न सकियो भनेदेखि अन्तर्क्रिया भन्नुभएको त ठिकै भन्नुभएको रहेछ। यो उसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चाहिँ यो योजनामा कार्ययोजना बनाएको, रणनीतिक योजना बनाएको छ, वार्षिक प्रतिवेदन के राखेको हुन्छ भनेदेखि रोकथाम सम्बन्धमा चाहिँ व्यापक छलफल गर्ने, अन्तर्क्रिया गर्ने रे। अनि संसदीय समितिमा पनि छलफल अन्तर्क्रिया गर्ने भनेको कानुन निर्माण गर्दैखेरि त्यही चाहिँ कानुनमै यो स्वविवेकी अधिकार राख्न नदिने, सुधार गर्नको लागि सुझाव दिने भन्ने कुरा हो होइन। अनि आवश्यक कानुनहरू निर्माण परिमार्जन गर्न सहयोगी भूमिका खेल्ने भनेको कानुनमै संशोधन गर्ने भन्ने कुराहरू भए। अब यस्तै गरेर सदाचार नीति तर्जुमा एवं कार्यान्वयनमा सहयोग गर्ने भने भ्रष्टाचार हुन नदिनको लागि के गर्नु पर्यो भनेदेखि रोक्नको लागि कि एउटा नैतिक शिक्षाको कुरा है, सदाचारिताको कुरा। अहिले हाम्रो सन्दर्भमा चाहिँ यो सदाचार नीति छैन, राष्ट्रिय सदाचार नीति छैन। जहाँ पनि यहाँ लेख्ने एउटा मुद्दा के हो भनेदेखि राष्ट्रिय सदाचार नीति बनाउनुपर्छ भन्छौँ हामी, हो त्यो राष्ट्रिय सदाचार नीति चाहिँ तर्जुमा र कार्यान्वयनमा सहयोग गर्ने। अर्को चाहिँ भ्रष्टाचारका संवेदनशील र बढी जोखिम भएका क्षेत्र पहिचान गरी निगरानी बढाउने, जो मैले सिसी क्यामेराको कुरा गरेको थिएँ नि, सिसी क्यामेरा राखिदिन सकियो। भ्रष्टाचार विरुद्ध चाहिँ नागरिक निगरानी संस्थाहरू गठन गर्ने, आयोगले विभिन्न जिल्लाहरूमा चाहिँ यस्ता चाहिँ यो नागरिक निगरानी समूहहरू चाहिँ गठन गरेको पनि छ। तिनीहरूले चाहिँ यतातिर प्रवर्धनात्मक काम पनि गर्ने भयो भनेको। अनि यस्तै गरेर यहाँहरूले अरू पनि लेख्न सक्नुहुन्छ है। मलाई लाग्छ यति जान्नुभयो भने यहाँहरूलाई पर्याप्त नै होला जस्तो लाग्छ, किनकि यो बाँडेर लेख्नुपर्ने हुन्छ होइन। यो भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रिभेन्टिभ रोलमा के लेख्ने भन्ने सन्दर्भमा चाहिँ मैले अर्को नोटमा चाहिँ अलिकति यसलाई थपेर पनि जो बुँदा बनाएको छु त्यो पनि हेर्नु ल। अहिले चाहिँ मूल रूपमा यति कुरा यहाँले सम्झाउनु पर्यो। अब प्रवर्धनात्मक के हुने भयो भनेदेखि एउटा चाहिँ सामुदायिक सचेतना कार्यक्रम सञ्चालन गर्ने, सचेतना कार्यक्रम सञ्चालन गर्न पर्यो। नागरिक समाज एवं सरकारवाला निकाय एवं पदाधिकारी तालिम दिनु पर्यो भनेको भ्रष्टाचार रोकथाम नियन्त्रण सम्बन्धी चाहिँ यो प्रवर्धनात्मक भनेको यो प्रसार प्रसारमुखी कार्य भनेको समुदाय नागरिकहरू र सेवाग्राहीलाई आफ्नो जिम्मेवारी र सुशासन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नु पर्यो, सचेतना कार्यक्रम सञ्चालन गर्नु पर्यो। श्रव्य दृश्य सामग्रीहरू भनेको भ्रष्टाचार विरुद्धका जिङ्गल बनाउनु पर्यो, पर्चा पम्पलेट बनाउनु पर्यो र त्यसको चाहिँ प्रसार प्रसार गर्नु पर्यो। अनि भ्रष्टाचार सम्बन्धी लेख रचना नारा लेख्ने एउटा प्रतिस्पर्धा गराउन सकिन्छ। यस्ता सामग्रीको पनि प्रकाशन र प्रसारण गर्न सकिन्छ। भ्रष्टाचार संवेदनशील कार्यालयहरूमा डिजिटल बोर्ड, भ्रष्टाचार विरुद्ध होर्डिङ बोर्ड राख्ने है। सिसी क्यामेरा राख्ने भनेको चाहिँ, सिसी क्यामेरा राख्ने भनेको त्यसले चाहिँ भ्रष्टाचार गरे नगरे हेर्ने भयो त्यो चाहिँ होइन। त्यसलाई चाहिँ हामी प्रिभेन्टिभमा राख्न सक्यौँ भनेदेखि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्ट भने हुन्छ नि, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भनेर हो त्यस्तो खालको चाहिँ राखिदिँदाखेरि त्यो भ्रष्टाचार एउटा नगरौँ नगरौँ भन्ने चाहिँ एउटा त्यो भावना विकास गराउने हो। प्रचारात्मक भने त्यही त हो। भ्रष्टाचार नियन्त्रणका क्रियाकलापमा योगदान पुर्याउने व्यक्ति वा संस्थालाई पुरस्कृत गर्न सकियो होइन, पुरस्कृत गर्न सकियो, सम्मान गर्न सकियो र भ्रष्टाचार सम्बन्धी चाहिँ खोज अनुसन्धान गर्न सकियो। यो किसिमले चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि यो मैले चाहिँ लेखेँ, यसमा चाहिँ प्रमोसनल रोलमा प्रसार प्रसारका कुराहरू रेडियो टिभीबाट प्रसार प्रसार गर्ने, त्यसपछि सम्मान गर्ने, र्याली निकाल्ने, यी सबै कुराहरू केमा आए भनेदेखि यो चाहिँ प्रमोसनलमा आए। अब क्युरेटिभमा के आयो भनेदेखि चाहिँ उपचारात्मकमा चाहिँ कुनै सार्वजनिक पद धारण गरेको भूमिकामा आयो भनेदेखि यसरी नै लेख्ने है। यो फेरि यो जो मैले यहाँहरूलाई भनिराखेको छु, म कुनै बेला देखाउँला पनि, आज त मैले त्यो फाइल खोल्दा टाइम लाग्ला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो भ्रष्टाचारको रोकथाम नियन्त्रण सम्बन्धी जो आफ्नो रणनीतिक योजनाहरू बनाएको छ त्यसमा लेखेको हुनाले यसरी भूमिका तिनवटामा बाँडेर लेखेको हुनाले यहाँले यसरी लेख्ने। संविधानमा भएको कुरालाई पनि यी तिनवटामा बाँडेर लेख्न सक्नुभयो भने ठिक छ, अथवा संविधानको लेख्ने हो भने संविधानको कुरा अलिकति केही लेखेर फेरि त्यसलाई चाहिँ क्लस्टरिङ गरेर लेख्नुभयो भनेदेखि त्यो चाहिँ उत्तर राम्रो हुन्छ। हामी अरू कुनै प्रश्न फरक सन्दर्भमा आएर छ भने त्यसरी लेखौँला होइन। मैले एकचोटि यति सकौँ है। पहिला कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा प्राप्त उजुरी सम्बन्धमा छानबिन र अनुसन्धान गर्ने काम गर्नु पर्यो उपचारको लागि चाहिँ एउटा काम होइन। अर्को चाहिँ के हो भनेदेखि अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मान्ने कुनै काम गरेको देखिएमा त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अदालतमा चाहिँ के गर्नु पर्यो, मुद्दा दायर गर्नु पर्यो। जस्तो हिजो मात्रै मुख्य सचिव लगायतको विरुद्ध जो मुद्दा दायर गरेको छ हो त्यो गर्ने भयो। र त्यहाँ मुद्दा हारियो भनेदेखि चुप्प लागेर बस्नु भएन है। विशेष अदालतबाट मुद्दा हारियो भनेदेखि पनि फेरि आफ्नो तयारीसहित कहाँ जानु पर्यो भनेदेखि चाहिँ यो सर्वोच्च अदालतमा चाहिँ जानु पर्यो। हो यो तरिकाले चाहिँ मैले मूल कुरा यसरी गरेँ। मैले प्रश्नको उत्तरको यो यहाँहरूले प्रश्न उत्तर भन्दा पनि मैले देखाउन खोजेको चाहिँ यो यति विषय जान्नुहोस् भनेर हो। प्रश्न उत्तरको सन्दर्भमा फेरि अलिकति त्यो ढाँचामा क्या अलिकति सुरुवात कसरी गर्ने, इन्डिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यो ढाँचाको उत्तर चाहिँ अरू सन्दर्भमा बताउला। अहिले त मैले यहाँहरूलाई मूल विषयवस्तु सम्बन्धी नै जानकारी दिन खोजेको हुनाले यसरी राखेँ। यहाँहरूले पनि अरू कुरा अब यहाँहरूले आफै थप्न सक्नुभयो कि निरोधात्मक भूमिकामा प्रिभेन्टिभमा चाहिँ के हुन सक्ला भन्ने कुराहरू आफैले पनि एउटा सचेत नागरिकको किसिमले चाहिँ दुई चारवटा मुद्दा बनाउन सक्नुहुन्छ। अर्को यो प्रमोसन गर्नको लागि, प्रमोसन भनेको फेरि अलिकति नझुकिनु होला, यो शब्द पनि मिलाउन सक्नुहुन्छ। भ्रष्टाचार विरुद्ध प्रवर्धक भूमिकाहरू लेख्न सक्नुहुन्छ होला। यसलाई चाहिँ अलिकति यो अख्तियार दुरुपयोग गर्ने सन्दर्भ आयोगले नै यही शब्द लेखेको यही शब्द यो कपी गरेँ होइन, तर यसलाई अलिकति शब्द चाहिँ मिलाउनु पर्ला जस्तो लाग्छ। यसले चाहिँ अलिक अर्को अर्को अर्थ लाग्दो रहेछ होइन। त्यसपछि यो क्युरेटिभ रोलमा चाहिँ के गर्नु पर्ला भन्ने थियो। र भ्रष्टाचार रोकथाम नियन्त्रणको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ भूमिकालाई कसरी बढी प्रभावकारी बनाउनु पर्ला भन्ने सन्दर्भमा पनि यही भित्र छिरेर लेख्न सक्नुहुन्छ। ठिक छ, हामी यसमा फेरि पनि छलफल गर्दै गरौँला। अहिले चाहिँ यो यहाँलाई धेरै आउने क्वेसन चाहिँ नेपालमा भ्रष्टाचारको विद्यमान अवस्थाको चर्चा गर्दै भ्रष्टाचार है, भ्रष्टाचार बढ्नुका कारण र न्यूनीकरण गर्ने उपायहरू लेख्नुहोस् भनेर यो क्वेसन पनि चाहिँ पछिल्लो समय यो खरदारलाई पनि यही क्वेसन सोधेको देख्छु मैले है, शाखा अधिकृतलाई पनि यही सोधेको देख्छु, बागमती पनि यही सोधिराखेको छ। किनकि नेपालको मुख्य समस्या यही भएर होला। नेपालमा भ्रष्टाचारको विद्यमान अवस्थाको चर्चा गर्दै भनेको है, चर्चा गर्दै भनेको अलिकति सन्दर्भ लेख्नु पर्यो भनेको किन बढिराखेको छ र के गरेर न्यूनीकरण गर्ने भन्ने कुरा आयो। मैले अलिकति भूमिका लेखेँ है तपाईँहरूको विद्यमान अवस्थाको कुरा गर्दाखेरि। 15औं योजनाको आधार वर्ष 75-76मा नेपालको भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क हाम्रो करप्सन पर्सेप्सन इन्डेक्स CPI भन्छौँ 34 थियो। त्यसलाई चाहिँ अन्तिम वर्ष भनेपछि 80-81 हो, 41 पुर्याउने लक्ष्य राखिएको थियो, तर यसमा अपेक्षित प्रतिफल हासिल हुन सकेको छैन। मैले सन्दर्भ गरेँ, यहाँ परीक्षाको प्रश्नको उत्तरको सन्दर्भमा मिलाएर लेख्नुहोला। ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2023 को प्रतिवेदन अनुसार पनि पछिल्लो प्रतिवेदन यही हो। विश्वका 180 देशमध्ये नेपाल चाहिँ 35 अङ्क ल्याई 108औं स्थानमा रहेको छ। यसलाई चाहिँ यहाँ लेख्दाखेरि अझ यहाँले के हो भनेदेखि छोटो लेख्नु पऱ्यो भनेदेखि नेपाल चाहिँ 35 अङ्क प्राप्त गरेको छ र भ्रष्ट मुलुकको सूचीमा रहेको छ भनेर लेख्ने हो कि नेपाल चाहिँ भ्रष्ट मुलुकको सूचीमा रहेको छ है। यो अगाडिको त किन लेख्नु पर्छ अब है, मैले यहाँलाई यो फर्स्ट पेपरमा पनि तयारी गर्ने सिलसिलामा चाहिँ चाहिन्छ भन्ने किसिमले गरेको थिएँ। अब यसलाई फर्स्ट पेपर चाहिएको छैन, किन उ गर्नु पर्यो। यसलाई बरु लेख्ने के हो भनेदेखि 35 अङ्कले 108औं स्थानमा रहेको छ, अर्थात् यसलाई लेख्न सक्नुहुन्छ नेपाल चाहिँ नेपाल भ्रष्ट मुलुकको सूचीमा रहेको छ भनेर है। त्यसको मुख्य निष्कर्ष के हो भनेदेखि भ्रष्ट मुलुकको सूचीमा रहेको छ है। धेरै लामो नलेखे तापनि यहाँ लेख्ने के हो भनेदेखि ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार नेपाल चाहिँ 35 अङ्क ल्याएर भ्रष्ट मुलुकको सूचीमा रहेको छ भनेर लेखेपछि सिद्धियो क्या। हामीले योजनामा चाहिँ 34बाट 41 पुर्याउने लक्ष्य लेखेका थियौँ, तर झन् अघिल्लो वर्षमा 34 थियो, अहिले 35सम्म चाहिँ आएको रहेछ होइन। तर चाहिँ हामीले योजनाको लक्ष्य अनुसारले उपलब्धि हासिल गर्न सकेका छैनौँ। त्यसपछि मैले अलिकति सन्दर्भ जोडेँ। ट्रान्सपेरेन्सीले सन् 1995देखि प्रत्येक वर्ष यस्तो सूचकाङ्क जारी गर्दै आएको छ। यो सूचीमा नेपाललाई सन् 2004देखि समावेश गर्न थालिएको हो।
तर 2011 देखिका सूचकाङ्कलाई मात्रै औपचारिक रूपमा आधार मान्ने गरेको छ, यो हामी यहाँ चाहिएन है। मैले सन्दर्भ अलिकति गरेँ। नेपालमा भ्रष्टाचार बढ्नुका कारणहरू भन्यो भनेदेखि यहाँहरूले चाहिँ यो पछि हामी सुशासनको पक्ष कमजोरीकै कुरा हुन त यो यहाँले जान्नुभएको छ, टेपको ढिलबाट लेखे पनि हुन्छ। हामी कहाँ चाहिँ एउटा पारदर्शिता भएन, उयो गोप्यभित्र चाहिँ बन्द कोठामा काम गर्ने प्रणाली भएपछि त भ्रष्टाचार हुने नै भयो। उत्तरदायित्व र जवाबदेहिता निर्वाह प्रणाली कमजोर छ, गोप्यतामा रमाउने संस्कृति छ, कर्मचारी पनि त्यस्तै छन्। अनि स्वविवेकी अधिकार चाहिँ धेरै छ, ऐन कानुनमा यो स्वविवेकी अधिकार छ है, यो तरिकाले। अनि यो भ्रष्टाचारलाई सामाजिक संरक्षण प्रोत्साहन छ भने यसरी लेख्ने, यसैको चाहिँ उपायहरूमा यसरी लेख्ने, अथवा योभन्दा राम्रो चाहिँ के हुन्छ भनेदेखि भ्रष्टाचारका कारणहरूलाई यसरी क्लस्टरिङ गरेर लेख्नुभयो भने अझ राम्रो मानिन्छ है। आर्थिक कारणमा चाहिँ यो कर्मचारीको न्यून तलब सुविधा भनेको है, न्यून तलब सुविधा कर्मचारी पदाधिकारीको, यो कर्मचारीको तलबले चाहिँ राम्रोसँग खानै पुग्दैन, त्यो भएर पनि भ्रष्टाचार गर्छन् भन्ने छ। अनि गरिबी छ, आर्थिक असमानता छ र छिटो धनी हुने चाहना, यसमध्ये धेरै लेख्न सक्नु, दुईटा मात्र लेख्नुलाई यहाँहरूले, किनकि अरू क्लस्टरिङ गर्दाखेरि। राजनीतिक कारणमा के हो भनेदेखि हाम्रो निर्वाचन प्रणाली नै खर्चिलो निर्वाचन प्रणाली छ, यो निर्वाचनमा खर्च गर्न सकेन भनेदेखि चुनावै जितिन्न, त्यो भएर जरो चाहिँ त्यो निर्वाचन प्रणालीको कारणले गर्दा भ्रष्टाचार बढेको छ भन्ने कुरा हो। अर्को राजनीतिक दलहरूको आय व्यय पारदर्शी छैनन्, अनि भ्रष्टाचारीलाई चाहिँ राजनीतिक संरक्षण हुन्छ, अनि सबैमा चाहिँ नेताहरूमा पनि राष्ट्रप्रतिको जो प्रेम समर्पण हराउँदै गएको छ, यसले पनि देशमा भ्रष्टाचार बढ्यो भन्ने कुरा हो। अब सामाजिक सांस्कृतिक कारणमा के भयो भनेदेखि हामी चाहिँ हाम्रो समाजै कस्तो भयो भनेदेखि सम्पत्तिको स्रोतलाई भन्दा स्वरूपलाई महत्त्व दिन्छ, अनि यो भ्रष्ट सामाजिक प्रतिष्ठा चाहिँ आर्थिक सम्पन्नतासँग जोडिन्छ। यो भ्रष्टाचार चाहिँ पुजिने सदाचारी कुजिने सामाजिक संस्कार छ भने भ्रष्टाचार गरेको मान्छेले उता मन्दिरमा जान्छ, यताउता सहयोग गर्छ, के के गर्छ, उसैको जय जयकार गरिन्छ। तर भ्रष्टाचार नगरेर जो सदा व्यक्ति हुन्छ उसले त केही गर्न सक्दैन, ऊ चाहिँ उसलाई कसैले वास्तै गर्दैन भनेको पनि हाम्रो सामाजिक मूल्य मान्यता संस्कार छ त्यही नै खराब छ। अर्को हाम्रो धार्मिक र नैतिक मूल्य मान्यतामा ह्रास छ। समाजमा चाहिँ यो चाडबाडहरू रीतिरिवाज एकदम खर्चिलो र तडक भडकपूर्ण भए। अनि यसपछि सामाजिक भित्रै चाहिँ अब शिक्षा र जनचेतनाको कुरा पनि यसैमा राख्न सक्छौँ। कानुनी संस्थागत र संरचनागतमा चाहिँ यो निर्णयकर्तासँग धेरै स्वविवेकी अधिकार छ, त्यो भएको हुनाले भ्रष्टाचार गर्छौँ भन्यौँ, कानुन पनि बाजिएका छन्। अनि त्यसपछि यो संस्थागत संरचनागतमा चाहिँ भ्रष्टाचार रोकथाम नियन्त्रण गर्ने संस्था र संरचना सशक्त र प्रभावकारी छैनन् भनेको, समन्वय हुँदैन है। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो तरिकाले काम गरेको हुन्छ, सतर्कता केन्द्रले आफ्नो किसिमले, महालेखा परीक्षक बेरुजु त निकाल्छ तर त्यो बिचमा चाहिँ समन्वय हुँदैन भन्ने कुरा गरेको। व्यवस्थाको कारणमा चाहिँ हाम्रो प्रक्रिया कार्यप्रणाली भयो, पारदर्शिता, आइसिटीको प्रयोग भएन भन्ने कुराहरू भयो। त्यसपछि मैले यहाँहरूलाई सायद आजको अन्तिम यही क्वेसन यसैमा बिट मार्नुपर्छ होला जस्तो लाग्यो। त्यसपछि महत्त्वपूर्ण कुरा मलाई लाग्छ हिजो अस्ति पनि यहाँहरूले यो यसमा हेर्नुभएको थियो होला, धेरै जानु पर्दैन होला। भ्रष्टाचार निवारण ऐन 2059 का विशेषताहरू जो भनेको छ, अघि के कुरा त आयो, एउटा चाहिँ भ्रष्टाचार मानिने कसुरहरू स्पष्ट रूपमा तोकिएको छ। मैले भने रिश्वत लिनेदेखि लगेर गलत प्रतिवेदन दिने कार्यलाई भ्रष्टाचार भनिन्छ भनेको छ। रिश्वत लिनेलाई वा लिन मन्जुर गर्नलाई उसको कसुरको मात्रा अनुसार 3 महिनादेखि 10 वर्षसम्म कैदको सजाय छ भन्ने कुरा लेख्न सक्नुहुन्छ है। यो तरिकाले एकचोटि सर हेर्नलाई गाह्रो छैन। कोही चाहिँ विशिष्ट संवैधानिक निकाय विशिष्ट व्यक्तिले भ्रष्टाचार गरेमा चाहिँ थप 3 वर्षमा कैद हुने व्यवस्था गरेको छ। कसै चाहिँ भ्रष्टाचारको मुद्दा चल्यो भने स्वतः निलम्बनमा हुन्छ कि, जस्तो यहाँको हिजो अब मुख्य सचिव लगायत चाहिँ जो मुद्दा चल्ने बित्तिकै स्वतः निलम्बनमा भइहाल्यो भनेको स्वतः निलम्बन हुने व्यवस्था छ होइन। यस्तै गरेर भ्रष्टाचार गरेर सम्पत्ति कमाएको भए जति कमाए तापनि त्यो सबै के हुन्छ, जफत हुने व्यवस्था छ। अनि भ्रष्टाचारको कसुरमा अनुसन्धानमा सहयोग पुर्याउनलाई उचित पुरस्कार दिने व्यवस्था छ भनेर लेख्न सकिन्छ। अर्को कुरो चाहिँ यहाँ के छ भनेदेखि अघि पनि भन्नुभएको थियो, कैदको सजाय त्यो 3 महिना मात्रै छ नि त, तर अरू कसुरहरूमा चाहिँ के छ भनेदेखि माफी मिनाको व्यवस्था छ। भ्रष्टाचारको चाहिँ 3 महिना मात्रै कैद सजाय भए तापनि कैद बस्नै पर्ने व्यवस्था छ। त्यहाँ चाहिँ उसले चाहिँ कैद किन्न पनि पाउँदैन, हो त्यो किसिमको कैदमा बस्नै पर्ने व्यवस्था छ भन्ने कुराहरू छ। अरू कुराहरू चाहिँ यहाँहरूले अरू कुराहरू यो विशेषताका कुराहरू मलाई लाग्छ यहाँहरूले ऐनमा त धेरै कुरा छ, त्यो हेर्न सक्नुहुन्न। यसको सार चाहिँ मूलभूत कुरा मैले यसरी चाहिँ भ्रष्टाचार निवारण ऐनको चाहिँ सारलाई चाहिँ यसरी लेखेको छु। यो अनुसारले यहाँहरूले लेख्नुहुन्छ, कण्ठ गर्नुहुन्छ भन्ने लाग्छ। यो दिइसकेपछि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुरा पनि सकियो। अनि यसमा सतर्कता केन्द्रको चाहिँ यसमा समावेश भएको रहेछ, त्यो फेरि अर्को सन्दर्भमा म कुनै दिन गरौँला, त्यो पनि महत्त्वपूर्ण हो। राष्ट्रिय सतर्कता केन्द्रको गठन र यसको काम कर्तव्य र अधिकारको सन्दर्भमा चाहिँ भ्रष्टाचार निवारणले के गरेको छ।